मनोरम दृश्य देखिएको छ घुमखरको बजारको। ल, हामी चाहिँ अब बेथानचोकबाट गजराम पर्वतको यात्रामा अगाडि बढिरहेका छौँ र हाम्रो ग्रुप लिडर गदिस पनि आउँदै हुनुहुन्छ र उहाँलाई स्वागत गर्न जोरदार तालीका साथ। उहाँले चाहिँ भर्खरै सगरमाथा आरोहण गर्नुभएको हो। ल, अब हामी चाहिँ लाग्दैछौँ गजराम पर्वततर्फ। बेथानचोक चाहिँ धेरैचोटि आइयो, अब यताबाट गजराम पर्वत पनि जान मिल्दो रहेछ र हामी यहाँ चाहिँ यो बेथानचोकमा पानीको समस्या धेरै नै छ भनेर भन्थे, तर यहाँ बेथानचोकभन्दा हल्का मुनि यस्तो नेचुरल पानी रहेछ। भर्खर थाहा पायो, हामी पाँचचोटि आउँदाखेरि बल्ल थाहा पाइयो। यो चाहिँ हाम्रो बेथानचोकबाट गजराम पर्वत जाने बाटोमा पर्छ है यो पानीको मुहान चाहिँ। हामी चाहिँ गजराम पर्वत जाँदैछौँ यहाँबाट अहिले।
दिल ये हवा में उड़ने लगे हैं, हुआ पराया जी। आधे हैं जागे, आधे हैं सोए, कहाँ ले आया जी। हजुर, बसेको छु हेर्ने रहरैमा। सिटामलको अभावमा मर्नु पर्ने कोही, चोट लागे भोक लागे पनि।
हामी चाहिँ बेथानचोकदेखि अहिले गजराम पर्वतको उच्च श्रेणीमा हामी आइसकेका छौँ। यहाँ चाहिँ अहिले बादलले ढाकेको छ, नत्र भने चाहिँ हिमालहरू चाहिँ प्राय देखिने रहेछ यहाँबाट पूर्वतिरका हिमालहरू। बादलले पुरै ढाकिसकेको अवस्था। गजराम पर्वत। यो नेपालकै झन्डा च्यातेर रहेछ है। हेरौँ अस्ति नै।